नमस्ते, अन्यङासेयो। म कोरियन भाषा प्रशिक्षक प्रकाश गौतम, काठमाडौँ चाबहिलबाट। इपिएस टपिकको न्यू कोर्स बुकको च्याप्टर 4 मा हामी पुगिसकेका छौँ र मैले आज चाहिँ च्याप्टर 4 अध्यापन गराउनेछु तपाईहरुलाई अनलाइन मार्फत। र च्याप्टर 4 को शीर्षक रहेको छ थोङजाकग्वा सामुल भनेको कार्य र वस्तु भन्ने रहेको छ। थोङजाक भनेको चाहिँ कार्य हो। थोङजाक गुवा सामुल कार्य र वस्तु भन्ने शीर्षक रहेको छ। कार्य र वस्तु, कार्य र वस्तु भन्ने च्याप्टर 4 को चाहिँ शीर्षक छ है त। यसपछि यहाँ चित्र देख्न सकिन्छ, दुईजनालाई हामी देख्न सक्छौँ र यहाँ प्रश्न पनि गरेको छ हैन। प्रश्न छ छिगुम मोहेयो, छिगुम मोहेयो भनेको अहिले के गर्नुहुन्छ भन्ने प्रश्न छ। उत्तरमा चाहिँ सोफिङ हो, सपिङ गर्छु भन्ने चाहिँ उत्तर छ है। अब हामी मुनबब व्याकरणतिर जाउँ। मुनबब व्याकरणमा चाहिँ व्याकरणमा छ आयो अयो, अगाडि चाहिँ के हुन्छ भिएसटी हुन्छ। भिएसटी प्लस आयो अयो, जसले चाहिँ अर्थ के दिन्छ भनेपछि छ, छौँ, छिन् हैन, छन्, नुहुन्छ आदि अर्थ दिन्छ हैन। यो चाहिँ सामान्य वर्तमान कालको अनौपचारिकको सूत्र हो हैन। यसलाई डिटेलमा हामी पछाडि हेर्छौँ। त्यसपछि अर्को छ नाउन प्लस उल रुल, जसले चाहिँ लाई भन्ने अर्थ दिन्छ। के अर्थ दिन्छ त? लाई भन्ने अर्थ दिन्छ। यो चाहिँ वाक्यमा चाहिँ यो अब्जेक्ट पार्टिकल हैन, अब्जेक्ट पार्टिकल भनिन्छ यसलाई चाहिँ। अब्जेक्ट पार्टिकलसँग चाहिँ यसको प्रयोग हुन्छ हैन। त्यसै गरी अहुई, अहुई भनेको शब्दावली, शब्दावलीमा चाहिँ इल्साङ ख्वालेङ थोङजाक थोङसा भनेको छ। भनेको दैनिक जीवनमा सम्बन्धित थोङजाक थोङसा भनेको कार्यक्रिया भनेको है त। दैनिक जीवनमा सम्बन्धित थोङजाक थोङसा भनेको त कार्यक्रिया भनेको, कार्यक्रिया। इल्साङ ख्वालेङ भनेको दैनिक जीवनमा सम्बन्धित थोङजाक थोङसा भनेको कार्यक्रिया भनेको है। अर्को छ इल्साङ ख्वालेन मेङसा, यो भनेको चाहिँ दैनिक जीवनमा सम्बन्धित के त नाम भनेको है। दैनिक जीवनमा सम्बन्धित नाम भनेको है त। अब हामी मुनुवा वा छङ्बु हेरौँ। मुनुवा वा छङ्बु भनेको संस्कृति र जानकारीमा चाहिँ हाङ्गुकुई छ्वासिक मुनुवा भन्ने रहेको छ। हाङ्गुकुई छ्वासिक मुनुवा भनेको कोरियाको कोरियाको भुइँमा बस्ने संस्कृति, कोरियाको भुइँमा बस्ने संस्कृति। हेर्नु त, कोरियाको यो चाहिँ परम्परागत संस्कृति हो हैन, परम्परागत संस्कार हो। हाङ्गुकुई छ्वासिक मुनुवा भनेको कोरियाको भुइँमा बस्ने संस्कृति है। यो संस्कृति र जानकारीमा दिएको है। यो चाहिँ केमा त संस्कृति र जानकारी। संस्कृति र जानकारीमा चाहिँ हामीले कोरियाको भुइँमा बस्ने संस्कृति अध्ययन गर्नेछौँ। हाक्सु मोक्फ्यो सिकाइको उद्देश्यमा चाहिँ हागो इन्नुन इरुल गरिरहेको कामलाई माराल सुइत्ता कुरा गर्न सक्नु हैन अथवा बताउन सक्नु भन्छ। मुअसुल हानुन्जी के गर्ने हो भनेर मुद्गो सोधेर थेदा पाल्सु इत्ता उत्तर दिन सक्नु भन्छ है। अब हामी अहुई शब्दावली हेर्छौँ। अहुई शब्दावली एकमा चाहिँ इल्साङ ख्वाल्यन थोङजाक थोङसा अघि पनि हामीले भनेका थियौँ। दैनिक जीवनमा सम्बन्धित, अब सम्बन्धित भन्नु परेन, दैनिक भनौँ, ख्वाल्यन भनेको छ सम्बन्धित, दैनिक जीवन सम्बन्धित, जीवनमा सम्बन्धित थोङजाक थोङसा भनेको कार्यक्रिया भनेको है, कार्यक्रिया। ल सुरुमा हेर्नुहोस् त, काम गरिरहेको देखाइरहेको छ हैन। इलादा भन्यो, इलादा भनेको काम गर्नु, काम गर्नु है। यहाँ काम गरिरहेको देखाइरहेको छ, यो मान्छेले काम गरिरहेछ। त्यसपछि सेकेन्डमा चाहिँ खोङबु आदा, खोङबु आदा भनेको अध्ययन गर्नु, अध्ययन गर्नु है। यहाँनिर त गा ना दा भनेर कोरियन भाषा अध्ययन गरेको देखाइरहेछ। खोङबु आदा अध्ययन गर्नु। अर्को छ उन्दोङ आदा, उन्दोङ आदा भनेको व्यायाम गर्नु, व्यायाम गर्नु। उन्दोङ आदा भनेको खेल खेल्नु पनि हो नि है। अब यहाँ चाहिँ हामी के भन्नु पर्यो, व्यायाम गर्नु। त्यसपछि छनुवा आदा, छनुवा आदा भनेको फोन गर्नु, फोन गर्नु। यी सबै दैनिक जीवनमा सम्बन्धित कार्यक्रिया हुन् है। अर्को छ योरी आदा, योरी आदा भनेको खाना पकाउनु, खाना पकाउनु। अर्को छ स्योफिङ आदा, यो भनेको चाहिँ सपिङ गर्नु, सपिङ गर्नु है। माथि यहाँ हेर्नुहोस् त, सपिङ गरेको चित्र देखाइरहेछ, यहाँ चाहिँ खाना पकाइरहेको देखाइरहेछ। अर्को युगेसिल लेखाएको छ, युगेसिल भनेको आराम गर्ने कोठा हो। आराम गर्ने कोठामा के गरिन्छ त, आराम गरिन्छ। त्यसलाई कोरियनमा के भन्छ, सुइदा। सुइदा भनेको चाहिँ आराम गर्नु, आराम गर्नु है। अर्को सुतिरहेको चित्र छ, छादा लेखाएको छ। छादा भनेको के हो त, सुत्नु है। छादा भनेको सुत्नु। त्यसपछि यहाँनिर के छ, खोङ्गोन लेखाएको छ भने त यो मान्छे यहाँबाट हिँड्दै हिँड्दै कता जाँदैछ, खोङ्गोनतिर जाँदैछ। त्यो जानुलाई के भन्छ, खादा। खादा भनेको जानु। अब यो मान्छे पर छ अनि बाण चिन्हले यता देखाइरहेछ भने त भनेको यो मान्छे यता आइरहेछ नि। अब आउनुलाई के भन्छ त, कहाँ आइरहेछ, खोङ्गोनमै। ओदा भनेको के हो, आउनु है। ल यी दैनिक जीवनमा सम्बन्धित कार्यक्रिया भए है त। टिपमा के लेखेको छ हेरौँ त। खादा जानु, ओदा आउनु चाहिँ छाङ्सो प्लस ए, ठाउँ प्लस ए भनेकोमा वा हाम्के सँग सँगै सायङ यो प्रयोग गरिन्छ। ए उदाहरणको लागि होइसाए खायो, कम्पनीमा जान्छु, खिसुक्साए वायो, होस्टेलमा आउँछु है त। अगाडि बढौँ। यहाँ एउटा क्रिया दिएको छ हादा। हादा भनेको के हो, गर्नु।
हादा भनेको गर्नु है त। ल, अब यो हादाको चाहिँ सिचुएसन अनुसार अर्थ लाग्छ। हामीले चाहिँ पढ्दा चाहिँ गर्नु भनेर पढ्छौँ, अब सिचुएसन अनुसार यसको अर्थ लाउनुपर्छ हैन। अब हामी ख्वानगे इत्नुन गतकिरी एङ्गेलास्यो हेरौँ त। सम्बन्ध भएको कुरासँग चाहिँ एङ्गेलास्यो जोडा मिलाउनु होस्। नम्बर 1 को केसँग सम्बन्धित छ त? आराम गरिरहेको हैन, आराम गर्नलाई के भन्छ? सुविधा, यहाँ लगेर जोडा मिलाउने। 2 को केसँग सम्बन्धित छ? व्यायाम गरेकोसँग सम्बन्धित छ, यसलाई लगेर उन्दोङ हादामा लगेर जोडा मिलाउने। 3 नम्बरको सुतिरहेको देख्छौँ हामी, छादा, सुत्नुमा ल्याएर जोडा मिलाउने। 4 नम्बरको अध्ययन गरिरहेको देख्छौँ हामी, सिधा स्ट्रेट तल अध्ययन गर्नुमा जोडा मिलाउने। 5 नम्बरको खाना पकाइरहेको देखिन्छ, यहाँनिर खाना पकाउनुमा ल्याएर हामीले के गर्ने? जोडा मिलाउने। अब यो पनि सकियो। अब हामी मुनबब हेरौँ है त। मुनबब भनेको व्याकरण 1, व्याकरण 1, व्याकरण 1 मा छ आयो आयो। अब यसले आयो आयो मात्रै लेखाएको छ हैन। यो चाहिँ सामान्य वर्तमानकालको अनौपचारिकको सूत्र हो, त्यो भएर म चाहिँ यसलाई यतापट्टि लेखेँ। VST plus आयो हैन, त्यसपछि अयो, त्यसपछि यहाँ लेखिएको छैन एयो, जो चाहिँ सरहरूले तपाईहरुलाई टेस्ट पढाउँदा पढाउनु भयो होला। त्यसपछि अब हादा भएको खण्डमा चाहिँ हादालाई के गर्नुपर्छ? हेयो गर्नुपर्छ। अनि थोइदा छ भने थोइदाको के गर्नुपर्छ? थोयो गर्नुपर्छ है त। यो हुन्छ। अब यो दुईटा चाहिँ हादा र थोइदाको केसमा भयो। यो अरू बाँकी आयो अयो एयो चाहिँ अन्य भिएसटीहरूमा लाग्ने हो। अब यसको अर्थ चाहिँ सामान्य वर्तमानकालको अर्थ लाग्छ हैन। जस्तै के के अर्थ लाग्छ भन्दा यसको छ हैन, छु, छन्, त्यसपछि गएर छिन्, त्यसपछि गएर नु हुन्छ आदि अर्थ लाग्छ है। अब हामीले चाहिँ भिएसटी को अन्तमा हेर्छौँ, ओ र आ छ भने त्यस्तो अवस्थामा आयो लगाउँछौँ, उ उ अ र फाछिम छ भने अयो लगाउँछौँ, इ छ भने एयो लगाउँछौँ है। अब किताबमा के भनेको छ हेरौँ त। आयो अयो नुन, आयो अयो चाहिँ थोङसा ह्यङसा फुच्छ क्रिया र विशेषणको भिएसटीमा टाँसिएर फि खेक्सिक साङवाङेस अनौपचारिक अवस्थामा थुन्नुन सारामुल सुन्ने मानिसलाई नोफी मेन्स आदर गर्दै मुन्जाङुल कुत्मेजुल्ते भनेको वाक्यको अन्त्य गर्ने बेलामा सायङहान्दा प्रयोग गरिन्छ। सलमेङ व्याख्या, छिलमुन प्रश्न, मेङरेङ आदेश, योछङ अनुरोधको साङवाङेस अवस्थामा मोदु सायङहाल सुइता सबैमा प्रयोग गर्न सकिन्छ भनेर भनेको छ है त। ल, अब हेर्नुहोस् त, भिएसटी को अन्त्यमा आ र ओ छ भने पछाडि चाहिँ के लगाउने? आयो लगाउने। जस्तै छादा, छादाको दा काटेपछि के बच्छ? छा बच्छ। भिएसटी को अन्त्यमा आ बच्छ, त्यसैले आयो लाग्यो, यसमा छायो बनाइयो है त। अनि भिएसटी को अन्त्यमा अ छ उ छ भने अयो लाग्छ भनेको छ। जस्तो सुइदामा, सुइदाको के गरेको छ त? सुई अयो हेर्नुहोस् त। त्यसै गरी हादालाई चाहिँ अब हेयो गर्नुपर्छ, त्यो भएर माथि हेयो लेखिएको। हादाको चाहिँ हेयो गरेको छ, सिधै हेयो हुन्छ। जस्तो खोङबु हादाको के भयो त? खोङबु हेयो है त। ल, यो डिटेलमा चाहिँ अब टेन्स पढ्दाखेरि एकदमै ख्याल गरेर पढ्नुपर्छ हैन। अब यहाँ तालिका बनाए जस्तै अब यो ओ र आ आउँदा चाहिँ आयो आयो लाग्छ हैन, भिएसटी को अन्तमा है। अनि उ उ अनि अ र फाच्छिम हुँदा चाहिँ अयो लाग्छ हैन, अयो लाग्छ। त्यसपछि भिएसटीको अन्त्यमा ईमा हुँदाखेरि चाहिँ ई र एमा छ भने चाहिँ के लाग्छ? एयो लाग्छ। जस्तै मासिदालाई मासेयो गर्नुपर्छ हैन। ल, यो चाहिँ यहाँहरूले यहाँबाट हेरेर पनि जानकारी लिनुहोला है त। यता तालिका पनि हेर्ने, यता पनि हेर्ने, त्यसपछि आफूलाई सरले पढाएको पनि हेर्ने अनि क्लियर हुने है। ए उदाहरणमा चाहिँ खाल्लो सिनुन छायो, खाल्लोजी चाहिँ सुत्नुहुन्छ। फुअङ सिनुन इल हेयो, फुअङजी चाहिँ काम गर्नुहुन्छ। युसुफु सिनुन खोङबु हेयो, युसुफुजी चाहिँ अध्ययन गर्नुहुन्छ भनेको छ है। ल अगाडि बढेँ म। फोगी वा खाच्ची उदाहरणको जस्तै मुन्जाङुल सुसियो वाक्यलाई लेख्नुहोस् भन्यो। फोगीमा के गरेछ भने त छादा छ, छादामा आयो अयो के लाग्छ गरेको छ, त्यति लगाएको मात्रै छ है। आयो अयो हेयो के लाग्छ त? छादामा चाहिँ आयो लाग्छ, छादाको के गरेको छ? छायो गरेको छ। कसरी छायो लाग्यो त? छादाको दा हटाएपछि के बच्यो? छा बच्यो। यसको अन्त्यमा के छ? आ छ। आ छ भने आयो लाग्छ, आ आफैमा लागिसकेको छ, यो मात्रै लगाइदिए हुन्छ, त्यही गरेको है त। अब हामीले खादाको गर्नुपर्नेछ। खादाको पनि दा हटाउनुहोस् त के बच्छ? खा बच्छ। यसको पनि भेस्टी अन्त्यमा आ बच्यो, सेम छादाको जस्तै भयो, आ आफैमा लागिसकेको छ, यो लगाइदिनु सकियो। अनि ओदा, ओदाको दा हटाउनुहोस् त, ओ मात्रै बच्यो। अब भेस्टीको अन्त्यमा ओ बच्यो, ओ बच्यो भने आयो लाग्छ, यसरी शून्य हटाएर आयो लगाउने। ओदाको के गर्ने? वायो। सुइदा छ अर्को, सुइदाको दा हटाउने भने सुई बच्यो, भिएसटीको अन्त्यमा ई छ, यस्तो अवस्थामा चाहिँ अयो लाग्छ, सुइदाको के गर्ने? सुई अयो है। अनि 4 नम्बरमा छादा छ, माथि उदाहरणमा पनि थियो, छादाको के हुन्छ? छायो, यो गर्ने। 5 नम्बरमा छन्वा आधा छ, छन्वा आधा छ, दा हटाउनु पर्यो। अब आधाको के गर्ने? हेयो गर्ने, यति गर्ने हो, सामान्य छ। त्यसपछि 6 नम्बरमा खोङ्बु आधा छ, खोङ्बु आधाको यहाँ पनि के हुन्छ? हेयो नै हुन्छ, खोङ्बु हेयो गर्ने भइहाल्छ है त। ल अब हामी 2 नम्बर हेरौँ। 2 नम्बरमा छ फोगी वा खाच्छी उदाहरणको जस्तै थेवाए फोस्यो संवाद गरी हेर्नुहोस् भन्छ। फोगी त्यति धेरै इम्पोर्टेन्ट हुँदैन यस्तो। छिगु मोयो अहिले के गर्नुहुन्छ भनेको छ, उन्दुङ हेयो व्यायाम गर्छु भन्ने भयो है। अब हामीले 1 नम्बरमा यही प्रश्न मान्ने हो भने छिगु मोयो अहिले के गर्नुहुन्छ भने छायो भन्ने उत्तर भयो नि त होइन, सुत्छु। 2 नम्बरमा के भन्ने भयो? आराम गरिरहेको छ नि त होइन, आराम गर्नलाई के भन्छ? सुइदा आराम गर्नु होइन, सुई अयो भन्नु पर्यो। 3मा चाहिँ योरी हेयो, 4मा चाहिँ छनुवा हेयो, यसरी गर्न सकिन्छ है त। अब हामी संवादतिर प्रवेश गरौँ। थेवा इल अर्थात् चाहिँ संवाद एक, संवाद एक, पहिलो संवाद छिन्सु र फुवाङ बीचको संवाद छ, पहिला पढौँ। छिन्सुले भन्छ थारा सिनुन, थाराजी चाहिँ मोहेयो के गर्नुहुन्छ भनेर सोध्छ। अब फुवाङले उत्तर दिन्छ थारा सिनुन, थाराजी चाहिँ योरी हेयो खाना पकाउनुहुन्छ। फेरि छिन्सुको पालो आयो, निछानान सिधो, निछानानजी पनि योरी हेयो खाना पकाउनुहुन्छ। फुवाङले भन्छ आनियो होइन, निछानान सिनुन, निछानानजी चाहिँ उन्दोङ हेयो व्यायाम गर्नुहुन्छ। अब हामी यसलाई ट्र्याकमा सुन्छौँ।
다라 씨는 뭐 해요?
थाराजी चाहिँ के गर्नुहुन्छ?
다라 씨는 요리해요.
थाराजी चाहिँ खाना पकाउनुहुन्छ।
니찬한 씨도 요리해요?
निछानानजी पनि खाना पकाउनुहुन्छ?
아니요. 니찬한 씨는 운동해요.
होइन, निछानानजी चाहिँ व्यायाम गर्नुहुन्छ भनेको छ है। अब थेदाफे फयो उत्तर दिएर हेर्नु भन्छ। थारा सिनुन मोयो, थाराजी चाहिँ के गर्नुहुन्छ? अहिले भर्खर क्वेसन सोधेको थियो भने त योरी हेयो खाना पकाउनु हुन्छ। 2 नम्बर प्रश्न छ निछानान सिनुन उन्दोङेयो, निछानानजी चाहिँ व्यायाम गर्नुहुन्छ। ने निछानान सिनुन उन्दोङेयो, हजुर निछानानजी चाहिँ व्यायाम गर्नुहुन्छ। टिपमा छ मो। मो भनेको चाहिँ के भन्ने हो है, डब्लुएच क्वेसन हो यो हैन। मोनुन, मो चाहिँ मोरोनुन सासिलिना थाहा नभएको सत्य अथवा सासिल भनेको के हो त? सत्य, थाहा नभएको सत्य अथवा सामुरुल वस्तुलाई मुरुल्ते सोध्ने बेलामा सायङहान्दा प्रयोग गरिन्छ। ए उदाहरण छिगो मोयो अहिले के गर्नुहुन्छ हैन, यसरी सोद्धाखेरि प्रयोग गरिन्छ। अब हेर्नुहोस् त यहाँ छेसी थोएन फ्योनुल प्रस्तुत गरिएको अभिव्यक्तिलाई ह्वाल्योङ आए प्रयोग गरेर थेवाए फोस्यो संवाद गरी हेर्नुहोस्। खोङबु आधा अध्ययन गर्नु, इल आधा काम गर्नु, योरी आधा खाना पकाउनु, सुइदा आराम गर्नु, गारा नाबेच कुरा भएको छ। युजिन सिनुन मोयो, युजिनजी चाहिँ के गर्नुहुन्छ? युजिन सिनुन खोङबुएयो, युजिनजी चाहिँ अध्ययन गर्नुहुन्छ। माधु सिनुन मोयो, माधुजी चाहिँ के गर्नुहुन्छ? माधु सिनुन इरेयो, माधुजी चाहिँ काम गर्नुहुन्छ। यति भएपछि यहाँ भुल्नु पनि परेन सामान्य। अब हामी शब्दावली 2 हेरौँ। शब्दावली 2, शब्दावली 2 इल्साङ ख्वाल्लेन मेङसा भनेको छ। हेर्नु त, यो भनेको के भने दैनिक जीवनमा सम्बन्धित मेङसा भनेको नाम, दैनिक जीवनमा सम्बन्धित नाम भनेको छ। बिचमा दिएको छ भन्दा मक्ता, मक्ता भनेको के त? खानु है त। ल यहाँ हेर्नु त, सुरुमा हेरौँ फाप, फाप भनेको भात हैन। त्यसपछि 2 नम्बर अर्को दिएको छ पाङ, पाङ भनेको रोटी हैन, पाउरोटी भन्दा पनि मिल्छ, पाउरोटी भन्दा नि हुन्छ। अर्को छ सागुवा, सागुवा भनेको स्याउ। अनि अर्को छ ख्वाजा, ख्वाजा भनेको कुकिज, कुकिज है, बिस्कुट भन्दा पनि हुन्छ। अब यो सबै भात खानुलाई पनि मक्ता हुन्छ, पाङ रोटी खानुलाई पनि मक्ता हुन्छ, सागुवा स्याउ खानुलाई पनि मक्ता हुन्छ, ख्वाजा कुकिज बिस्कुट खानु पनि मक्ता हुन्छ भनेको है। अब अर्को हेर्नु त मासिदा, मासिदा, मासिदा भनेको पिउनु। सुरुमा के दियो? मूल, मूल भनेको पानी, हेर्नुहोस् है, पानी पिउनुलाई के हुने भयो? मासिदा, मुरुल मासिदा हुने भयो है। अर्को छ जुसो, जुसो भनेको जुस, जुसो भनेको के त? जुस, जुस पिउनु पनि के भयो? मासिदा भयो। अर्को छ उयु, उयु भनेको दुध, उयु भनेको दुध। अब दुध पिउनु हुन्छ कि है, दुध खानु हुँदैन, दुध पिउनु हुन्छ। दुध पिउनुलाई पनि के हो? मासिदा। अर्को छ खफी, खफी भनेको कफी हैन, यो पनि कफी खानु हुँदैन, कफी पिउनु हुन्छ हैन, यो पनि के भयो? मासिदा नै भयो। भनेको तरल पदार्थ, तरल पदार्थ, तरल पदार्थ खानु नभएर पिउनु हुन्छ है। हामीले तरल पदार्थलाई चाहिँ अब भन्दाखेरि पानी खाने भने तापनि खास पानी के हो त? पिउने चिज हो नि त हैन। जुस पनि त्यस्तै हो, पिउने हो, दुध पनि पिउने हो, कफी पिउने नै हो हैन। यस्ता तरल पदार्थहरूलाई खानु नभएर पिउनु भनेर भन्नुपर्छ। कोरियनमा चाहिँ ठ्याक्कै अब यहाँबाट क्लियर भयो। अर्को यहाँनिर दिएको छ फोदा, फोदा भनेको चाहिँ हेर्नु। अब के के हेर्नुहुन्छ त हैन? टेलिभिजन भनेको टिभी, टिभी हेर्नुलाई फोदा भयो हैन। एङ्वा भनेको फिल्म, फिल्म हेर्नु पनि के भयो? फोदा नै भयो, एङ्वारुल फोदा हुन्छ है। अर्को छ इक्ता, इक्ता भनेको के गर्नु? पढ्नु, जस्तै छेक, छेक भनेको किताब, किताब पढ्नु। अर्को छ सिनमुन, सिनमुन भनेको पत्रिका। यो पढ्नुलाई के भन्नुभयो त? इक्ता हुने भयो त। जस्तै किताब पढ्ने कुरा हो, अनि सिनमुन पत्रिका पढ्ने कुरा हो हैन। अब फिल्म टेलिभिजन भनेका हेर्ने कुरा हुन्, फोदा भयो हैन। अब भात, रोटी, स्याउ, बिस्कुट खाने कुरा भयो, मक्ता भयो, पानी, जुस, दुध, कफी, चिया हैन आदि इत्यादि तरल पदार्थ पिउने कुरा भए यसलाई मासिदा। यो चाहिँ हामीले नर्मल्ली बुझ्नु पर्यो है। यो चित्रसहित मिनिङ याद गर्नु होला। अनि यहाँ मिनिङ दिएको छ छिगुम, छिगुम भनेको अहिले, अहिले। अर्को दिएको छ ओनुल, ओनुल भनेको आज है। छिगुम भनेको अहिले, ओनुल भनेको आज। फिनखाने थुरखाल खाली ठाउँभित्र जाने माल्लो कुरामा आल्माजुन गसुल सुसेहो मिल्ने कुरा लेख्नुहोस् भनेर भन्छ। इल्गयो पढ्छु, अब छेगुल इल्गयो हुने भयो हैन। अनि यहाँ चाहिँ मगयो खान्छु छ, फाबुल मगयो भन्ने हुने भयो। त्यसपछि मासेयो छ, खफिरुल मासेयो, यङवारुल फुवायो। यो भयो, यति यहाँ भुल्नु पर्दैन है, यो छोडिदिनुहोस् यसलाई। अब मुनबपी व्याकरण 2 भनेको छ। मुनबप भनेको व्याकरण 2 है त। उल रुल छ है, यो चाहिँ केसँग लाग्छ त? नाउनसँगै लाग्ने हो। अर्थ के दिन्छ? लाई भन्ने अर्थ दिन्छ। यो चाहिँ पार्टिकल हो हैन, विभक्ति हो। यो चाहिँ अब्जेक्ट पार्टिकल हो है। नाउन अब्जेक्टसँग लाग्छ। केसँग लाग्छ? नाउन OBJECTIV, OBJECT मात्र भन्दा पनि हुन्छ। OBJECT noun अब्जेक्टसँग लाग्छ है, नाउन अब्जेक्टसँग लाग्छ। यहाँनिर के भनेको छ हेर्नु त, उल रुल उन, उल र रुल चाहिँ मेङ्सा वा खेरापाए नामसँग जोडेर मुन्जाङुई वाक्यको मोक्चक अइमुल भनेको कर्मलाई नाथानेन्दा भनेको जनाउँछ। भनेको यो त कर्म विभक्ति हो नि त हैन, कर्ता विभक्ति होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो नामसँग जोडिएर वाक्यको कर्मलाई चाहिँ जनाउँछ भनेको है त। अब हामीले फाचिम भएको अवस्थामा यो गोलो लगाउनु भनेको फाचिम हुँदा भनेको, इन्टु भनेको फाचिम नहुँदा भनेको है। फाचिम हुँदा उल प्रयोग गर्ने, नहुँदा रुल प्रयोग गर्ने। जस्तै फापमा फाचिम छ अनि उल प्रयोग भयो, फाबुल भयो भातलाई। सागुवामा फाचिम छैन, नहुँदा रुल लगायो, सागुवा रुल स्याउलाई। अब इक्जाम्पल हेर्नु त, वाङमिन सिनुन, वाङमिनजी चाहिँ फाबुल मगयो भात खानुहुन्छ हैन। छाया सिनुन, छायाजी चाहिँ छिगुम छेगुल इल्गयो अहिले किताबलाई पढ्नुहुन्छ। अर्थ नदिए पनि लगाउनु पर्छ हैन। मिनमिङ आउङ सिनुन, मिनमिङ आउङजी चाहिँ ओनुल एङवारुल फयो आज फिल्म हेर्नुहुन्छ, फिल्मलाई हेर्नुहुन्छ भन्नु पर्यो। भन्दाखेरि चाहिँ अब अर्थ नदिए पनि लगाउँदाखेरि चाहिँ एकदमै लगाउनु पर्यो, लेख्दाखेरि पनि प्रयोग गर्नु पर्यो, बोल्दाखेरि पनि प्रयोग गर्नु पर्यो है त। किन विभक्तिको नियमै के हो त? भाषामा शुद्धता तर तथा मिठास ल्याउन प्रयोग गर्ने हो हैन। अर्थ दिन पनि सक्छ, नदिन पनि सक्छ, तर हामीले विभक्तिको प्रयोग गर्नुपर्छ। अब टिपमा हेर्नु त, थोङजाक मेङ्सा कार्य नाम प्लस हादा योङन उन भनेको क्रियापद चाहिँ उइमी अर्थ फेनुवा अप्सी परिवर्तन नभई थोङजाक मेङ्सा क्रिया नाम प्लस उल रुल हादा, उल रुल हादा उइको हेङथेरो आकारको रूपमा सायङाल्सु इत्ता प्रयोग गर्न सकिन्छ भनेको छ है। जस्तै ए उदाहरणमा उन्दोङ हेयो व्यायाम गर्छु, उन्दोङुल हेयो व्यायामलाई गर्छु। छन्वा हेयो फोन गर्नुको छन्वारुल हेयो फोनलाई गर्छु।
यस्तो भयो। अब एक नम्बर हेर्नुहोस् त। आल्माजुन गसुल खोल्ला मिल्ने कुरालाई छानेर मुन्जाङुल वानसङ्गासियो वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। सिनमुन पत्रिका, मूल पानी, छेक किताब, फाप भात, जुसो जुस, टेलिभिजन टिभी। ल एक नम्बरमा हेर्नु त फुवायो भनेको छ हैन। अब हेर्ने के हेर्ने हुन्छ त हैन? टेलिभिजन हेर्ने हुन्छ नि त हैन। हो, एक नम्बरमा के लेख्नु पर्यो अब हामीले? टेलिभिजन, टेलिभिजन। अब उल कि रुल? उल लाग्ने भयो। टेलिभिजन उल फुवायो, टिभी हेर्छु भन्ने भयो है। अर्को सेकेन्डमा इल्गयो छ, के पढ्ने हुन्छ त? किताब पढ्ने हुन्छ, पत्रिका पढ्ने हुन्छ। ल पहिला पत्रिका लेखौँ हामी। सिनमुन, यसमा नि फाचिम छ, उलै लाग्ने भयो। सिनमुनुल इल्गयो, पत्रिका पढ्छु हो। अर्को पनि पढ्छु नै छ, अब किताब पनि पढ्ने कुरा हो। यहाँनिर के हुने भयो? छेक। अब यहाँ पनि के लाग्ने भयो? फाचिम छ, उलै लाग्ने भयो। छेगुल इल्गयो, किताब पढ्छु भन्ने भयो। त्यसपछि पिउँछु भन्ने छ। अब पिउने के हो त? एउटा पानी पनि पिउने हो, अर्को जुस पनि पिउने हो। अब हामी जुसलाई लियौँ। जुसु फाचिम छैन, यसमा रुल लाग्यो, जुसु रुल मासेयो, जुस पिउँछु भन्ने भयो। फेरि पनि पिउँछु छ, अर्को यहाँ मूल दिएको छ, मूल। अब यसमा फाचिम छ, उल लाग्यो, मुरुल मासेयो, पानी पिउँछु भन्ने भयो। अब खान्छु भन्ने छ, यो भइसक्यो हैन। अब फाप फाचिम छ हैन, यसमा उल लाग्ने भयो, फाबुल मगयो, भात खान्छु भन्ने भयो है। यति गर्नुभयो भने भइहाल्छ। यसै गरी 2 नम्बर, फोगी वा खाच्छी उदाहरणको जस्तै थियो आए फोसेयो संवाद गरी हेर्नुहोस्। फोगी उदाहरण, उदाहरण है त। यहाँ पाउरोटीको चित्र दिएको छ अनि पाङ पाउरोटी लेखेको छ। वाङमिन्सी गाले प्रश्न गर्यो, वाङमिन्सी छिगु मोयो अहिले के गर्नुहुन्छ भन्यो। नाले उत्तर दिन्छ पाङुल मगयो, पाउरोटी खान्छु भनेर उत्तर दिएको छ। अब यहाँ तल हेर्नुहोस् त, मूल भनेको पानी, अघि हामीले लेखेकै शब्दहरू होलान् धेरै। खफी भनेको कफी, यो मिनिङहरू जान्ने हो। छेक भनेको किताब, त्यसपछि सागुवा भनेको स्याउ, त्यसपछि ख्वाजा भनेको कुकिज, त्यसपछि सिनमुन छ पत्रिका, त्यसपछि उयु छ दुध, त्यसपछि यङवा छ फिल्म। ल यो मिनिङ जान्यो भने पुग्छ है। ल माथिको जस्तै गरी हेर्दा पनि हुन्छ, यो नगर्दा पनि हुन्छ, त्यति धेरै इम्पोर्टेन्ट छैन, मिनिङ चाहिँ जान्नु पर्यो है। अब हामी दोस्रो संवादमा पुगिसकेका छौँ। संवाद 2। फुवाङले भन्छ, फुवाङ र वाङमिन बिचको संवाद रहेछ यो। वाङमिनसी, वाङमिनजी छिगो मोयो, अहिले के गर्नुहुन्छ? वाङमिनले भन्छ छनुन थेलेभिजनुल फयो, छनुन थेलेभिजनुल फयो, म चाहिँ टिभी हेर्छु। फुवाङ सिदो, फुवाङजी पनि छिगुम थेलेभिजनुल फयो, अहिले टिभी हेर्नुहुन्छ। फुवाङले भन्छ आनियो होइन, छनुन फाबुल मगयो, म चाहिँ भात खान्छु भनेर चाहिँ भनेको छ। अब हामी यसलाई फेरि ट्र्याकमा सुन्छौँ।
왕민 씨, 지금 뭐 해요?
저는 텔레비전을 봐요. 푸엉 씨도 지금 텔레비전을 봐요?
아니요. 저는 밥을 먹어요.
सकियो, छोटो छ मिठो छ। फेरि एकचोटि सुन्नुहोस्। फुवाङले भन्छ वाङमिनसी, वाङमिनजी, वाङमिनसी, वाङमिनजी छिगो मोयो, अहिले के गर्नुहुन्छ?
वाङमिनले भन्छ छनुन टेलिभिजनुल फुआयो, म टिभी हेर्छु। फुअङ सिदो, फुअङजी पनि छिगुम टेलिभिजनुल फुआयो, अहिले टेलिभिजन हेर्नुहुन्छ। आनियो होइन, छनुन फाबुल मगयो, म चाहिँ भात खान्छु। अब थेदापे फुआयो उत्तर दिएर हेर्नु भन्छ। नम्बर 1 प्रश्न छ, वाङमिन सिनुन, वाङमिनजी चाहिँ छिगुम मोयो अहिले के गर्नुहुन्छ भनेर प्रश्न सोधेको छ। वाङमिन सिनुन छिगुम टेलिभिजनुल फुआयो, वाङमिनजी चाहिँ अहिले टिभी हेर्नुहुन्छ। उत्तर यही भयो। नम्बर 2, फुअङ सिनुन छिगुम टेलिभिजनुल फुआयो, फुअङजी चाहिँ अहिले टेलिभिजन हेर्नुहुन्छ। आनियो फुअङ सिनुन छिगुम फाबुल मगयो, होइन फुअङजीले चाहिँ अहिले भात खानुहुन्छ। यसको उत्तर। अगाडि बढौँ। छेसिथोएन फ्युएनुल प्रस्तुत गरिएको अभिव्यक्तिलाई ह्वाल्योङ हाए प्रयोग गरेर थेवाए फोसेयो संवाद गरी हेर्नुहोस् भन्छ। छेगुल इक्ता किताब पढ्नु, खफिरुल मासिदा कफी पिउनु, यो चाहिँ किताब पढ्नु है, किताब पढ्नु, खफिरुल मासिदा कफी पिउनु, सागवारुल मक्ता स्याउ खानु, अनि यङवारुल फोदा फिल्म हेर्नु, फिल्म हेर्नु। ल यहाँ संवाद बनाएको छ गारा नाबिच। छारासी छाराजी छिगु मोयो अहिले के गर्नुहुन्छ? छनुन छेगुल गयो, म चाहिँ किताब पढ्छु। छिन्सु सिनुन छिन्सुजी चाहिँ मोयो के गर्नुहुन्छ? छनुन छिगुम म चाहिँ अहिले खफिरुल मासेयो कफी पिउँछु भनेर भनेको छ है। ल अब हामी महत्त्वपूर्ण अभिव्यक्ति हेरौँ। युयोङहान फ्युएन भनेको महत्त्वपूर्ण अभिव्यक्ति, महत्त्वपूर्ण अभिव्यक्ति के छ त? असौसेयो भनेको छ। Welcome भनेको के छ त? स्वागत छ भनेको है, स्वागत छ भन्न भनेको। अथवा अस भनेको कृपया, कृपया, ओसेयो भनेको आउनुहोस्, कृपया आउनुहोस् भनेर भन्दा पनि हुन्छ है। असौसेयो स्वागत छ, मो छाजुसेयो के खोज्नु भएको हैन, के खोजिसिन्छ भन्दा पनि हुन्छ हैन। अब के खोज्नु भएको भन्दा ट्याक्क बुझिन्छ। जुसु हानब्याङ छुसेयो जुस एक बोतल दिनुहोस् हैन। उसले चाहिँ के खोजिरहेको रहेछ? जुस खोजिरहेछ है। जुसु हानब्याङ छुसेयो जुस एक बोतल दिनुहोस् भन्यो। ल अब हामी मुनुवा वा छङ्बु संस्कृति र जानकारीमा चाहिँ प्रवेश गरिसकेका छौँ। संस्कृति र जानकारीको शीर्षक रहेको छ संस्कृति र छङ्बु भनेको जानकारी, संस्कृति र जानकारी। यसको शीर्षक छ मुनुवा वा छङ्बु संस्कृति र जानकारीमा हाङ्गुकुई कोरियाको छ्वासिक मुनुवा भुइँमा बस्ने संस्कृति। शीर्षक के त? कोरियाको भुइँमा बस्ने संस्कृति, कोरियाको भुइँमा बस्ने संस्कृति भन्ने चाहिँ यसको के छ त? शीर्षक छ। हाङ्गुकुई छ्वासिक मुनुवा कोरियाको भुइँमा बस्ने संस्कृति अथवा कोरियाको परम्परागत संस्कार, जुन संस्कार चाहिँ के हो त? भुइँमा बस्ने हो, त्यो संस्कृति संस्कारको बारेमा चाहिँ दिएको रहेछ। अब हामी यसलाई मजाले अध्ययन गर्छौँ।
अलि ठुलो पारेर। ल हेर्नुहोस् है त। हाङ्गुकिन दुरुन कोरियन मानिसहरू चाहिँ भनेको है, कोरियन मानिसहरू चाहिँ फाङ्गिना कोठा अथवा मारुवे फादाके काठको सतहको भुइँमा आन्जास बसेर सिक्सारुल हागना खाना खाने अथवा हिउसिगुल छुयानुन आराम गर्ने छ्वासिक मुनवारुल परम्परागत संस्कृतिलाई चाहिँ खाजिगो इसुम्निदा ल्याइरहेका छन्। कोरियन मानिसहरू चाहिँ भुइँ अथवा सरी कोठा अथवा काठको सतहको भुइँमा बसेर खाना खाने अथवा आराम गर्ने भुइँमा बस्ने संस्कृतिलाई चाहिँ ल्याइरहेका छन्। इराहान यस्ता छ्वासिक मुनवानुन भुइँमा बस्ने संस्कृति चाहिँ खाजोकिना परिवार अथवा खाक्काउन छिङ्गुदुल किरी नजिकको साथीहरू बीच हाम्के सँगै सोथोङ आगो कुरा गर्ने र युदेगामुल मित्रताको भावनालाई हेङसङ हानुन्दे प्रगाढ बनाउने भएकाले अथवा चाहिँ प्रगाढ बनाउन बलियो बनाउन थोमुल छुम्निदा भनेको चाहिँ सहयोग पुग्दछ भनेको है, सहयोग पुग्दछ। छ्वासिक मुनवारो भुइँमा बस्ने संस्कृतिको इन्हे कारण हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ थेबुबुन अधिकांश छिब आनेस घरको भित्र सिनबारुल फद्गो जुत्ता खोलेर सेङवाल हामे जीवनयापन गर्छन् र फादाके आन्जास भुइँमा बसेर सिक्सारुल हानुन खाना खाने सिक्ताङदो रेस्टुरेन्ट पनि सुइब्गे फल्सु सुम्निदा सजिलो गरी देख्न सकिन्छ। यसलाई एकचोटि फेरि सुन्नुहोस्। हाङ्गुकिन दुरुन कोरियन मानिसहरू चाहिँ फाङ्गिना कोठा अथवा मारुवे फादाके आन्जास पार्केटिङको भुइँमा बसेर भनेको चाहिँ यो काठको सतहको भुइँमा बसेर सिक्सारुल हागना खाना खाने अथवा हिउसिगुल छुयानुन आराम गर्ने छ्वासिक मुनवारुल भुइँमा बस्ने संस्कृतिलाई खाजिगो इसुम्निदा ल्याइरहेका छन्। इराहान यस्ता छ्वासिक मुनवानुन परम्परागत संस्कृति चाहिँ खाजोकिना परिवार अथवा खाकाउन छिङ्गुदुल किरी हाम्के नजिकको साथीहरूबीच सँगै सोथोङ आगो, सोथोङ आधा भनेको कुरा गर्नु है, सोथोङ आधा भनेको के गर्नु? कुरा गर्नु। सोथोङ हादा भनेको चाहिँ कुरा गर्नु, कुरा गर्नु। सोथोङ आगो कुरा गर्ने र युदेगामुल मित्रताको भावनालाई हेङसङ हानुन्दे एकदमै प्रगाढ बनाउन थोमुल छुम्निदा भनेको चाहिँ सहयोग पुग्दछ। छ्वासिक मुनारो भुइँमा बस्ने संस्कृतिको इन्हे कारण हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ थेबुबुन अधिकांश छिब आनेस घरभित्र सिनबारुल फद्गो जुत्ता खोलेर सेङवाल हामे जीवनयापन गर्छन् र फादाके आन्जास भुइँमा बसेर सिक्सारुल हानुन खाना खाने सिक्ताङदो रेस्टुरेन्ट पनि सुइब्गे फल्सु सुम्दा सजिलो गरी देख्न सकिन्छ भनेर भनेको छ है। अब अगाडि बढौँ। यहाँ देख्न सक्नुहुन्छ हैन, यसरी चाहिँ टेबल सानो छ नि हैन, अब मान्छेहरू यहाँ भुइँमा बस्ने भए हैन, यसलाई चाहिँ हामी भुइँ भनौँ हैन, भुइँ। यसरी भुइँमा चाहिँ मान्छेहरू यहाँ बस्छन्। अब यहाँ बस्ने चकटी जस्तो भनौँ न, बस्ने चिजहरू राखिदिएको हुन्छ हैन। अनि मान्छे यता बस्ने भए, यता बस्ने भए, यता बस्ने भए, यता बस्ने भए, अनि त्यस पछाडि यहाँ जे चिज आफूले अर्डर गरेको हुन्छ त्यो चिजहरू खाने भयो हैन। अनि यता पनि त्यस्तै देखाइरहेको छ हैन। यहाँ भुइँमा चकटी जस्तो ओछ्याइदिएको छ नि है। यो अब पार्केटिङको काठ भने चाहिँ यही हो है। काठको सतह भने चाहिँ यो हो। यो चाहिँ जमिनमाथि चाहिँ यो काठ बिछ्याइन्छ हैन, यो काठको सतह। अब हामी तलको हेरौँ। यसलाई चाहिँ अलिकति माथि गरौँ, यति ठिक होला। छ्वासिक मुनुवागा भुइँमा बस्ने संस्कृति, भुइँमा बस्ने संस्कृति हेन्दे एदो, हेन्दे भनेको अहिलेको वर्तमान समयमा पनि छिसोक दोइनुन लगातार रहिरहेको, लगातार रहिरहेको इयुनुन कारण चाहिँ हाङ्गुकुई छन्थोङ कोरियाको परम्परागत नानबाङ फाङ्सिगेन कोठालाई चाहिँ तातो बनाउने तरिका हैन, ओन्दोल, त्यसलाई चाहिँ के भन्छ? भुइँ तताउने विधिलाई चाहिँ के भन्छ? ओन्दोल भन्छ हैन। ओन्दोलको एङह्याङ तेमुन इरागो हाम्निदा प्रभावको कारणले हो भनेर भनिन्छ। हेर्नुहोस् त, छ्वासिक मुनुवागा भनेको भुइँमा बस्ने संस्कृति चाहिँ हेन्दे एदो वर्तमान समयमा पनि छिसोक दोइनुन लगातार रहिरहने इयुनुन कारण चाहिँ हाङ्गुकुई छन्थोङ कोरियाको परम्परागत नानबाङ फाङ्सिगेन कोठा तातो बनाउने तरिका ओन्दोल उही ओन्दोलको, ओन्दोलै भन्ने है यसलाई चाहिँ, ओन्दोलको, ओन्दोल भनेको के हो त? ओन्दोल भनेको खास भुइँ तताउने, भुइँ तताउने के हो त? यो विधि हो के है, भुइँ तताउने विधि। अब हामीले यसलाई चाहिँ ओन्दोलै भन्ने। ओन्दोलको एङह्याङ तेमुन इरागो हाम्निदा प्रभावको कारणले हो भनेर चाहिँ भनिन्छ। ओन्दोल उन, ओन्दोल चाहिँ अथवा भुइँ तताउने विधि चाहिँ ओन्दोल चाहिँ फादागुल, फादागुल भुइँलाई तातु थागे हानुन, तातु थादा भनेको के त? न्यानो, न्यानो हुने गरी गर्ने, भुइँलाई चाहिँ न्यानो हुने गरी गर्ने हाङ्गुकुई छन्थोङ कोरियाको परम्परागत नानबाङ शिशुथेमुरो कोठा तातो बनाउने सिस्टमको रूपमा, शिशुथेम भनेको सिस्टम अथवा चाहिँ प्रणाली हैन, प्रणालीको रूपमा एर खागुगा मोए भनेको धेरै परिवारहरू चाहिँ भेला भएर जम्मा भएर, मोए भनेको भेला भएर सानुन बस्ने, अब यहाँ किन्ने होइन है, बस्ने हो। खागु भनेको यहाँ फर्निचर नभएर परिवार हो। एर खागुगा मोए सानुन धेरै परिवारहरू जम्मा भएर बस्ने आफाथु एसदो अपार्टमेन्टमा पनि फाइफुरुल पाइपलाई चाहिँ फादाके भुइँमा कारा, कारा भनेको बिछ्याएर, भुइँमा बिछ्याएर तुगाउन मुरुल तातो पानीलाई, तातो पानीलाई चाहिँ सुनवान सिखिनुन भनेको घुमाउने कि, घुमाउनुलाई के भन्छ? सुनवान सिखिदा, घुमाउने अथवा परिक्रमा गर्ने, परिक्रमा गर्ने फाङ्सीकुरो तरिकाको रूपमा सायङदोइमनिदा प्रयोग हुन्छ भन्छ है, प्रयोग गरिएको हुन्छ। फाक्केसनुन बाहिर चाहिँ छुरो विशेष गरी सोफाना उइजाए सोफा अथवा कुर्सीमा आन्जा बसेर सेङवाल हानुन जीवनयापन गर्ने छलमुन सारामदुल्दो जवान मानिसहरू पनि छिबानेसनुन घरको भित्र चाहिँ, घरभित्र चाहिँ छाजु प्राय तातुथान फादाके एकदमै न्यानो भुइँमा आन्जा बसेर टिभी रुल फोगना टिभी हेर्ने अथवा सुइगिदो हाम्निदा आराम गर्ने पनि गर्दछन् भन्छ है। यसलाई एकचोटि फेरि सुन्नुहोस्। छ्वासिक मुनुवागा भुइँमा बस्ने संस्कृति हेन्दे एदो वर्तमान समयमा पनि छिसोक दोइनुन लगातार रहिरहने इयुनुन कारण चाहिँ हाङ्गुकुई छन्थोङ नानबाङ फाङ्सिगेन कोरियाको परम्परागत कोठा तातो बनाउने तरिका ओन्दोल उही ओन्दोलको एङह्याङ तेमुन इरागो हाम्निदा भनेको प्रभावको कारणले हो भनेर भनिन्छ। एङह्याङ भनेको के त?
प्रभाव है, प्रभावको कारणले, तेमुन भनेको कारणले इरागो हाम्दा भनेर भनिन्छ। ओन्दोरुन ओन्दोल चाहिँ फादागुल भुइँलाई चाहिँ तातो थागे हानुन न्यानो हुने गरी गर्ने हाङ्गुकुई कोरियाको छन्थोङ नानबाङ शिशु थेमुरो कोरियाको परम्परागत कोठा तताउने प्रणालीको रूपमा एर खागुका धेरै परिवार अथवा चाहिँ विभिन्न परिवार मोए जम्मा भएर सानुन बस्ने आफाथु एसदो अपार्टमेन्टमा पनि फाइफुरुल पाइपलाई चाहिँ फादाके कारा भुइँमा बिछ्याएर तुगाउन मुरुल तातो पानीलाई सुनवान सिखेनुन भनेको परिक्रमा गर्ने घुमाउने फाङ्सीकुरो तरिकाको रूपमा सायङदोम्निदा प्रयोग भएको हुन्छ। फाक्केसनुन बाहिर चाहिँ छुरो विशेष गरी सोफाना उइजाए आन्जा सोफा अथवा कुर्सीमा बसेर सेङवाल हानुन जीवनयापन गर्ने छलमुन सारामदुल्दो जवान मानिसहरू पनि छिबानेस नुन घरभित्र चाहिँ छाजु प्राय तातुथान फादाके आन्जा एकदमै न्यानो भुइँमा बसेर टिभी रुल फोगना टिभी हेर्ने अथवा सुइगिदो हाम्निदा आराम गर्ने पनि गर्दछन् भनेर भनेको छ। ल है, सर्ट एन्ड स्विट, छोटो र मिठो छ। यसलाई चाहिँ एकचोटि सर फेरि सुन्नुहोस् अनि हामी अगाडि बढ्छौँ। ल हेर्नुहोस् त, हाङ्गुकुई छ्वासिक मुनवा कोरियाको भुइँमा बस्ने संस्कृति भन्ने शीर्षक छ यो मुनवा वा छङ्बु संस्कृति र जानकारीको। हाङ्गुकिन धुरुन कोरियन मानिसहरू चाहिँ फाङ्गिना मारुई फादाके आन्जास कोठा अथवा काठको सतहको भुइँमा आन्जास बसेर शिक्षारुल हागना खाना खाने अथवा हिउसिगुल छुयानुन आराम गर्ने छ्वासेक मुनवारुल खाजिगो सुम्दा भुइँमा बस्ने संस्कृतिलाई ल्याइरहेका छन्। इराहान छ्वासेक मुनवानुन यस्तो भुइँमा बस्ने संस्कृति चाहिँ खाजोकिना खाकाउन छिङ्गुदुल किरी हाम्के परिवार अथवा नजिकको साथीहरू बीचसँगै सोथोङ हागो कुरा गर्ने र युदेगामुल हेङसङ हानुन्दे मित्रताको भावनालाई प्रगाढ बनाउन थोमुल छुम्निदा सहयोग पुग्दछ। छ्वासिक मुनवारो भुइँमा बस्ने संस्कृतिको हिँड्ने कारण हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ थेबुबुन छिबानेस अधिकांश घरभित्र सिनबारुल फद्गो जुत्ता खोलेर सेङवाल हामे जीवनयापन गर्दछन् र फादाके आन्जास भुइँमा बसेर शिक्षारुल हानुन खाना खाने सिक्ताङदो सुइब्गे फोल्सुइ सुम्दा रेस्टुरेन्ट पनि सजिलै देख्न सकिन्छ है त। छ्वासिक मुनवागा भुइँमा बस्ने संस्कृति हेन्देदो वर्तमान समयमा पनि छिसोक दोइनुन इयुनुन निरन्तर रहिरहने कारण चाहिँ हाङ्गुकुई छन्थोङ कोरियाको परम्परागत नानबाङ फाङ्सिगिन कोठा तातो बनाउने तरिका ओन्दोल उई ओन्दोलको यङह्याङ तेमुन इरागो हाम्निदा प्रभावको कारणले हो भनेर भनिन्छ। ओन्दोलरुन ओन्दोल चाहिँ फादागुल तातो थागे हानुन भुइँलाई न्यानो हुने गरी बनाउने अर्थात् चाहिँ न्यानो बनाउने हाङ्गुकुई छन्थोङ नानबाङ शिशु थेमुरो कोरियाको परम्परागत कोठा तातो बनाउने प्रणालीको रूपमा एरा खागुगा मोए सानुन धेरै परिवारहरू जम्मा भएर बस्ने आफाथु एसदो अपार्टमेन्टमा पनि फाइफुरुल फादाके कारा पाइपलाई चाहिँ भुइँमा बिछ्याएर तुगाउन मुरुल तातो पानीलाई सुनवान सिखिनुन फाङ्सीकुरो सायङ दोम्निदा परिक्रमा गर्ने घुमाउने तरिकाको रूपमा प्रयोग गरिएको हुन्छ। फाक्केसनुन बाहिर चाहिँ छुरो विशेष गरी सोफाना उइजाए आन्जा सोफा अथवा कुर्सीमा बसेर सेङवाल हानुन जीवनयापन गर्ने छलमुन सारामदुल्दो जवान मानिसहरू पनि छिबानेसनुन घरको भित्र चाहिँ छाजु प्राय तातुथान फादाके आन्जा न्यानो भुइँमा बसेर टिभी रुल फोगना टिभी हेर्ने अथवा सुइगिदो हाम्निदा आराम गर्ने पनि गर्दछन् भनेर भनेको छ है त। यसले के भनेको सर एकचोटि नेपालीमा सुन्नुहोस् है त। कोरियाको भुइँमा बस्ने संस्कृति कोरियन मानिसहरू कोठा अथवा पार्केटिङको काठको सतहको भुइँमा बसेर खाना खाने अथवा आराम गर्ने भुइँमा बस्ने संस्कृति ल्याइरहेका छन्। यस्तो भुइँमा बस्ने संस्कृति चाहिँ परिवार अथवा नजिकको साथीहरूबीच सँगै कुरा गरेर मित्रताको भावनालाई प्रगाढ बनाउन चाहिँ सहयोग पुग्दछ। भुइँमा बस्ने संस्कृतिको कारण कोरियन मानिसहरू चाहिँ अधिकांश घरभित्र जुत्ता खोलेर जीवनयापन गर्छन् र भुइँमा बसेर खाना खाने रेस्टुरेन्ट पनि सजिलै देख्न सकिन्छ।
भुइँमा बस्ने संस्कृति वर्तमान समयमा पनि निरन्तर रहिरहेको कारण चाहिँ कोरियाको परम्परागत कोठा तातो बनाउने तरिका ओन्दोलको प्रभावको कारणले हो भनेर भनिन्छ। ओन्दोल चाहिँ भुइँलाई चाहिँ न्यानो हुने गरी गर्ने कोरियाको परम्परागत कोठा तातो बनाउने प्रणालीको रूपमा धेरै परिवार जम्मा भएर बस्ने अपार्टमेन्टमा पनि पाइप बिछ्याएर, पाइपलाई भुइँमा बिछ्याएर तातो पानीलाई परिक्रमा गर्ने तरिकाको रूपमा प्रयोग हुन्छ। बाहिर चाहिँ विशेष गरी सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने जवान मानिसहरू पनि घरभित्र चाहिँ प्राय न्यानो भुइँमा बसेर टिभी हेर्ने अथवा चाहिँ आराम गर्ने पनि गर्दछन् भनेर चाहिँ यो कोरियाको भुइँमा बस्ने संस्कृतिको बारेमा चाहिँ किताबमा भनेको छ। एकदमै महत्त्वपूर्ण छ। मैले यति राम्रोसँग भनेको छ हैन, तपाईहरुलाई चाहिँ एकदमै सजिलो हुन्छ। मैले जुन अर्थ लगाएको छु त्यही अर्थ लगाउने चाहिँ तपाईहरुले पनि कोसिस गर्नुहोला हैन। कुनै मिनिङ आउँदैन, टिपेर पढ्नुहोला हैन। मैले धेरै मिनिङहरू भन्दा पनि खासै मिनिङै लेखिदिएको छैन, भनेको छु, भनेको आधारमा टिप्नुहोला है त। भन्दै अब हामी चाहिँ वागिनेयो भनेको छ। वागिनेयो भनेको चाहिँ चेक गरौँ है त। छिगुम हागो इन्नोन इरुल, अहिले गरिरहेको काम माराल सुइता बताउन सक्नु है त, सकिन्छ नि है। थोङजाक भनेको कार्य र सामुले वस्तुसँग ख्वानान सम्बन्धित अहुइदुरुल शब्दावलीहरू माराल सुइता बताउन सक्छु, सकिन्छ। मुअसुल हानुन्जी मुद्गो के गर्ने हो सोधेर थेदा पाल्छु इत्ता उत्तर दिन सक्छु भन्छ, सकिन्छ। अब हामी एकी पढाइ प्रश्नतिर अभ्यासतिर पुगिसकेका छौँ। 1 देखि 2, 1 नम्बर र 2 नम्बर प्रश्न चाहिँ थाउम नेयोङवा ख्वानगे यत्नोन तल दिएको विषयसँग सम्बन्ध भएको खुरिमुल खोरुसिप्सियो चित्रलाई चाहिँ के गर्नुहोस् त, छान्नुहोस् भनेको छ है। नम्बर 1 नम्बरमा चाहिँ योरिरुल हागो इसुम्निदा खाना पकाइरहेको छ भन्छ। सम्बन्धित चित्र कतिको त? 1 नम्बरको खाना खाइरहेको गलत, 2 नम्बरको खाना पकाइरहेको एन्सर यही भयो। 3 नम्बरको पढिरहेको, 4 नम्बरको यो भ्याकुम क्लिनर चलाइरहेको छ हैन, सरसफाइ गरिरहेको। एन्सर 1 को 2। अब 2 नम्बरमा जाने खोङबुरुल हागु इसुम्दा भनेको छ, अध्ययन गरिरहेको छ अरे। ल अध्ययन गरिरहेको चित्र थाहा पाउनु पर्यो है। 1 नम्बरमा हो त? होइन, 1 नम्बरमा सपिङ गरिरहेको छ, गलत। 2 नम्बरमा कफी पिइरहेको छ अथवा आराम गरिरहेको छ भन्दा पनि भयो, गलत। 3 नम्बरमा यो चाहिँ झन् काम गरिरहेको छ हैन अफिसमा, यो पनि गलत। 4 नम्बरको अध्ययन गरिरहेको, एन्सर 4 है त। अब नम्बर 3, 3 नम्बरमा चाहिँ 3 नम्बर र 4 नम्बरलाई चाहिँ के भनेको छ भने थाउम छुङ तल दिएको मध्ये मिछुल छिन फुबुनी अन्डरलाइन गरिएको भागमा मान्नुन मुन्जाङुल मिल्ने वाक्यलाई खोरुसिप्सियो छान्नुहोस्। नम्बर 3 हेर्नु त, छेगी इल्गयो भन्छ, किताब पढ्छु भन्न खोजेको, किताबलाई पढ्छु भन्न पर्यो नि त, यहाँ उल लाउनु पर्थ्यो, त्यो भएर गलत। मुरुल मासेयो पानी पिउँछु भनेको छ, पानीलाई पिउँछु भन्ने हो, यसले त्यही भनेको छ, ठिक छ, एन्सर 2 भयो। छनवा ए हेयो भन्छ, फोनमा गर्छु होइन कि, छनवा रुल हेयो भन्नु पर्यो, फोन गर्छु भन्नु पर्यो नि त होइन, छनवा रुल गलत। 4 नम्बरमा सिन्मु नुन फुवायो, पत्रिका चाहिँ हेर्छु, पत्रिकालाई हेर्छु भन्नु पर्यो नि त होइन, यो पनि गलत। 3 नम्बरको उत्तर 2 है। अब नम्बर 4 उन्दोङुल हायो भनेको छ, हादाको त हेयो गर्नुपर्छ नि है, सुरुमै गलत। 2 को होइसाए खा आयो, अब खादाको चाहिँ आ आफैमा छ नि त होइन, अब यो आ लगाइराख्नु जरुरी छैन, सिधै खायो हुनुपर्ने, यो गरेको छ त छैन, त्यस कारणले गर्दाखेरि यो 2 नम्बरको पनि के भयो त गलत। 3 खफिरुल मासियो, मासिदाको त मासेयो पो हुन्छ त होइन, यो पनि गलत। 4 नम्बर थेलेभिजनुल फुवायो भनेको छ, टिभी हेर्छु, ए यो एन्सर है, सबै मिल्याएको छ, टिभीलाई हेर्छु भन्ने हो, फाचिम छ उल पनि लगाएको छ, फोदाको फुवायो पनि गरेको छ, ठिक छ। अब हामी चाहिँ 5 नम्बर प्रश्न हेर्छौँ। थाउम खुरुलीको तल दिएको हरफ पढेर नेयुङ्गा खाथुन गसुल विषयसँग उस्तै कुरा खोरुसिप्सियो छान्नुहोस् भनेको छ है। हाङ्गुकिन दुरुन कोरियन मानिसहरू चाहिँ थेबुबुन छिब आनेछ अधिकांश घरको भित्र सिनबारुल फद्गो जुत्ता खोलेर सेङवाल हामे जीवनयापन गर्छन् र फादाके आन्जास भुइँमा बसेर सिक्सारुल हागना खाना खाने अथवा टिभीरुल फोगिदो हाम्निदा टिभी हेर्ने पनि गर्छन्। कोरियन मानिसहरू चाहिँ अधिकांश घरभित्र जुत्ता खोलेर जीवनयापन गर्छन् र भुइँमा बसेर खाना खाने अथवा टिभी हेर्ने पनि गर्दछन्। इराहान छ्वासेक मुनवानुन यस्ता भुइँमा बस्ने संस्कृति चाहिँ फादागुल तात्तु थागे हानुन भुइँलाई न्यानो गरी गर्ने हाङ्गुकोइ छन्थोङ कोरियाको परम्परागत नानबाङ फाङ्सिक तेमुन्ने कोठा तातो बनाउने तरिकाको कारणले सेङ्गे नान गसुरो देखा परेको कुराको रूपमा हेन्देएदो वर्तमान समयमा पनि छिसोक थोइगोइ सुम्दा निरन्तर रहिरहेको छ। फाक्केसनुन बाहिर चाहिँ छुरो सोफाना उइजाए आन्जा विशेष गरी सोफा अथवा कुर्सीमा बसेर सेङवाल हानुन छलमुन सारामदुल्दो जीवनयापन गर्ने जवान मानिसहरू पनि छिबानेसनुन घरभित्र चाहिँ छाजु तातुथान प्राय न्यानो फादाके आन्जा भुइँमा बसेर टिभीरुल फोगना टिभी हेर्ने अथवा सुइगिदो हाम्निदा आराम गर्ने पनि गर्दछन्। यसले के भन्छ भने कोरियन मानिसहरू चाहिँ अधिकांश घरभित्र जुत्ता खोलेर जीवनयापन गर्छन् र भुइँमा बसेर खाना खाने अथवा टिभी हेर्ने पनि गर्छन्। यस्ता भुइँमा बस्ने संस्कृतिलाई चाहिँ भुइँलाई न्यानो हुने गरी गर्ने कोरियाको परम्परागत कोठा तातो बनाउने तरिकाको कारणले देखा परेको कुराको रूपमा वर्तमान समयमा पनि निरन्तर रहिरहेको छ। बाहिर चाहिँ विशेष गरी सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने जवान मानिसहरू पनि घरभित्र चाहिँ प्राय न्यानो भुइँमा बसेर टिभी हेर्ने अथवा आराम गर्ने पनि गर्छन् भनेको छ। अब यो अप्सनले के के भनेको छ हेरौँ है त हामीले। ल, अप्सनले एकले भन्छ छ्वासेक मुनवानुन भुइँमा बस्ने संस्कृति चाहिँ हाङ्गुकोइ छन्थोङ सेङवाल फाङ्सिक इम्निदा कोरियाको परम्परागत जीवनयापन गर्ने तरिका हो। परम्परागत हो नि हैन? एन्सर त्यसो भए एकमै। पाँचको उत्तर एक है। बाँकी अप्सन हेर्ने एकचोटि। हाङ्गुकिन दुरुन कोरियन मानिसहरू चाहिँ छिब आनेस घरभित्र सिनबारुल सिन्गो सेङवाल हाम्दा जुत्ता लगाएर जीवनयापन गर्छन् हो त होइन नि, सिनबारुल फद्गो सेङवाल हाम्निदा। नम्बर 3 हाङ्गुकिन दुरुन कोरियन मानिसहरू चाहिँ फादाके आन्जास भुइँमा बसेर शिक्षा हाजियान सुमिदा खाना खाँदैनन् भन्छ, खान्छन् है, त्यसैले गलत। छलमुन सारामदुरुन जवान मानिसहरू चाहिँ छ्वासेक मुनुवाए भुइँमा बस्ने संस्कृतिमा इक्सुक हाजियान सुम्निँदा बानी परेका छैनन् भन्छ। यसो भनेको छ त माथि छैन नि हैन। घर बाहिर चाहिँ सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने जवान मानिसहरू पनि घरभित्र चाहिँ प्राय न्यानो भुइँमा बसेर टिभी हेर्ने अथवा आराम गर्ने पनि गर्दछन् भनेको थियो। त्यस कारणले यो पनि गलत भनेको 5को उत्तर 1। अब हामी इपिएस टपिकको चाहिँ इक्की चाहिँ सकिसक्यो हैन। अब हामी थुत्कीतिर प्रवेश गर्छौँ। इपिएस टपिक थुत्की। ल हेर्नुहोस् त, थुत्की भनेको चाहिँ सुनाइ प्रश्न। नम्बर 1, थाउमुल थुत्को तल दिएको कुरालाई सुनेर फिनखाने आलमाजुन गसुल खाली ठाउँमा मिल्ने कुरा खोरु सिप्सियो छान्नुहोस्। ल यो चाहिँ हामीले सुनेर गर्ने हो, सुन्नुको विकल्प छैन, त्यो हामी एकछिन एकछिन सुन्छौँ।
1번.
नम्बर 1
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 이것은 사과입니다.
हेर्नुहोस् त, 이것은 사과입니다. एन्सर 1 को भयो।
2번부터 3번까지 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
2 देखि 3 नम्बर। ल यसले भन्छ तल दिएको कुरालाई सुनेर विषयसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस् भनेको छ है। सुनौ।
2번.
नम्बर 2,
지금 뭐 해요?
अहिले के गर्नुहुन्छ?
운동해요.
व्यायाम गर्छु। हो त? होइन। हो त? होइन। हो नि है। ल भनेको 2 को उत्तर 3।
3번.
नम्बर 3,
지금 뭐 해요?
अहिले के गर्नुहुन्छ?
텔레비전을 봐요.
टेलिभिजन हेर्छु। ल हेर्नुहोस् त, टिभी हेरे हो त यो? होइन। टिभी हेरे हो? हो नि है। एन्सर यही हो। यो हो होइन, यो हो होइन। ल 3 को उत्तर, यस अर्थमा 3 को उत्तर 2। अब हामी 4 नम्बर र 5 नम्बर प्रश्न गरौँ। थाउमुल थुत्को तल दिएको कुरा सुनेर मुरुमे आल्माजुन थेदाबुल खुर्सिप्सियो प्रश्नमा मिल्ने उत्तर छान्नुहोस्।
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल प्रश्न सुन्ने।
4번.
Number 4,
주스를 마셔요?
Juice पिउनुहुन्छ?
1.
Number 1,
네. 주스를 사요.
हजुर जुस किन्छु, गलत।
2. 네. 주스가 없어요.
हजुर जुस छैन, गलत।
3. 아니요. 주스예요.
होइन जुस हो, गलत।
4. 아니요. 주스를 안 마셔요.
नै जुस पिउँदिन, यही हो एन्सर है। जुस पिउनुहुन्छ भनेको थियो, नै जुस पिउँदिन भन्ने भयो है। नम्बर 5,
5번. 유진 씨는 뭐 해요?
युजिनजी चाहिँ के गर्नुहुन्छ?
1. 유진 씨예요.
युजिनजी हो, गलत।
2. 영화를 봐요.
TV हेर्छु, यही है एन्सर।
3. 회사에 안 가요.
कम्पनीमा जान्न, गलत।
4. 유진 씨를 만나요.
युजिनजीलाई भेट्छु, गलत। ल हाम्रो चाहिँ इपिएस टपिकको थुत्कीको सुनाइ प्रश्नहरू पनि के भइसकेको छ त, सकिसकेको छ भने हामीले चाहिँ सफलतापूर्वक लेसन 4 अथवा च्याप्टर 4 पनि चाहिँ अध्ययन गरेर सकाइसकेको तपाईहरुलाई चाहिँ जानकारी गराउँछु। अब हामी लेसन 5 चाहिँ भोलि पढ्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्दछु। हस्, धन्यवाद, जय होस्।